दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा टप इन T20 series खेलिरहेको नेपाली क्रिकेट टोलीले आफ्नो दोस्रो खेलमा बंगलादेशको ए टोली विरुद्ध खेल्दैछ। आफ्नो पहिलो खेलमा आयोजक टोली नर्दर्न टेरिटोरी स्ट्राइक्ससँग नराम्ररी पराजित भएको नेपाली टोली दोस्रो खेलमा बंगलादेश ए विरुद्ध जसरी पनि जित निकाल्न चाहन्छ। अर्कोतर्फ आफ्नो पहिलो खेलमा पाकिस्तान शाहिन विरुद्ध हार बेहोरेको बंगलादेशको ए टोली आफ्नो दोस्रो खेलमा भने नेपाललाई पराजित गर्ने रणनीतिमा छ। आफ्नो पहिलो खेलमा ठूलो अन्तरको पराजय बेहोरेका यी दुवै टोली पहिलो जितको खोजीमा रहेका कारण यो खेल निकै नै महत्त्वपूर्ण छ। दर्शकवृन्द, यो भिडियोमा म अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन T20 series अन्तर्गत नेपाल र बंगलादेश ए बीचमा हुन लागेको क्रिकेट म्याचको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। भिडियोमा मैले बंगलादेश ए विरुद्धको खेलमा नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यस बारेमा पनि जानकारी दिँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कुन मैदानमा कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल आज दिउँसो 3 बजेर 30 मिनेटमा सुरु हुनेछ। खेल डार्विन स्थित DXC arena अर्थात् मरारा क्रिकेट ग्राउन्ड नम्बर 2 मा हुनेछ। नेपालले पहिलो खेल नर्दर्न स्ट्राइक्स विरुद्ध यही मैदानमा खेलेको थियो, जहाँ नेपाली ब्याट्सम्यानहरूलाई रन बनाउन मुस्किल भएको थियो। यो मैदानमा फास्ट र स्पिन दुवै डिपार्टका बलरहरू प्रभावकारी देखिरहेका छन्। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। तपाईले यो खेलको लाइभ प्रसारण पनि ढुक्कले हेर्न पाउनुहुनेछ। नेपालमा रहेका हरेक दर्शकहरूले यो टप इन T20 सिरिजका हरेक खेलहरू युट्युब तथा टेलिभिजनमा मजाले हेर्न पाइरहेका छन्। नेपालमै रहेका तपाई हामी दर्शकहरूले टेलिभिजनमा कान्तिपुर म्याक्स HD र युट्युबमा पनि कान्तिपुर म्याक्स HDबाट यो खेलको लाइभ प्रसारण ढुक्कले हेर्न पाउनेछौँ र लाइभको क्वालिटी भने मध्यम स्तरको छ, तर हेर्न नै नपाउनु भन्दा मध्यम क्वालिटीमै भए पनि लाइभ हेर्न पाउनु हामीले सन्तोष मान्नुपर्ने हुन्छ। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्न लागेको टोली बंगलादेश ए कति बलियो छ यस बारेमा पनि जानकारी दिँदैछु। नेपाल विरुद्ध खेल्ने बंगलादेश ए टोली समग्रमा बलियो नै देखिन्छ। पहिलो खेलमा पाकिस्तान शाहिन विरुद्ध पराजित भए पनि बंगलादेशको ए टिममा 101 खेलाडी छन्। यो टिममा बंगलादेशको सिनियर टिमबाट खेलिसकेका खेलाडीहरूको बाहुल्यता छ। बंगलादेशको सिनियर टिमबाट 46वटा T20 अन्तर्राष्ट्रिय खेलिसकेका नारुल हसन सोहिल बंगलादेशको ए टिमको कप्तानको रूपमा रहेका छन्। 31 वर्षीय नारुलले यो सिरिजको पहिलो खेलमा पाकिस्तान शाहिन विरुद्ध 22 रन मात्रै बनाएका थिए। नारुल बंगलादेश प्रिमियर लिगका चर्चित खेलाडी हुन्। मध्यक्रममा ब्याटिङ गर्ने यी विकेटकिपर ब्याट्सम्यानले आक्रामक ब्याटिङ गर्ने गर्दछन्। उनीसँग जस्तोसुकै परिस्थितिमा खेल आफ्नो पक्षमा पार्न सक्ने क्षमता छ। त्यसैले बंगलादेश ए विरुद्ध मैदानमा उत्रिँदा नेपाली क्रिकेट टोलीले नारुलको विरुद्धमा विशेष रणनीति बनाउनु पर्ने हुन्छ। यस्तै बंगलादेश ए विरुद्ध खेल्ने क्रममा नेपाली क्रिकेट टोलीले बंगलादेशका अर्का महत्त्वपूर्ण खेलाडी अफिफ हुसेन विरुद्ध पनि विशेष रणनीति बनाउनु पर्ने हुन्छ। उनले बंगलादेशको लागि अहिलेसम्म 70वटा T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। 26 वर्षीय यी स्पिन अलराउन्डरले पाकिस्तान शाहिन विरुद्धको खेलमा मात्रै 6 रन बनाएका थिए, तर नेपाल विरुद्ध भने उनी रनको वर्षा नै गराउन सक्ने क्षमता भएका ब्याट्सम्यान हुन्। यदि नेपाली टोलीले बंगलादेश ए विरुद्ध जित निकाल्नु छ भने अफिफलाई रोक्नु जरुरी छ। यस्तै नेपाली टोलीले बंगलादेश ए का अर्का खेलाडी सैफ हसनलाई पनि रोक्नु जरुरी छ। उनी अहिले उत्कृष्ट फर्ममा समेत छन्। उनले यो सिरिज अन्तर्गत पाकिस्तान शाहिन विरुद्धको खेलमा शानदार ब्याटिङ गरेका थिए। पाकिस्तान शाहिन विरुद्ध उनले तेस्रो नम्बरमा ब्याटिङ गरेर 57 रन बनाए। उनले पनि बंगलादेशको सिनियर टोलीबाट खेलिसकेका छन्। उनी पनि नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। त्यसकारण नेपाली टोलीले विशेष चनाको भएर मैदानमा उत्रिनु जरुरी छ। नेपाली टोलीले बंगलादेश ए का अर्का खेलाडी मोहम्मद नाइब शेखको विरुद्धमा पनि मैदानमा चनाको भएर उत्रिनु जरुरी छ। उनी पनि बंगलादेशको सिनियर टोलीका लागि खेलिसकेका अनुभवी ओपनर ब्याट्सम्यान हुन्। उनले अहिलेसम्म बंगलादेशका लागि 38 T20 अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। हालै उनले बंगलादेशका लागि पाकिस्तान र श्रीलङ्का विरुद्धको सिरिज खेलेका थिए। बंगलादेशको ए टोलीमा तुलनात्मक रूपमा ब्याट्सम्यानहरूको बाहुल्यता छ। खेलको अवस्थालाई मध्यनजर गर्दै विपक्षी टिमहरू विरुद्ध आगो ओकल्न सक्ने खुबी भएका ब्याट्सम्यानहरू बंगलादेशको ए टोलीसँग छन्। सँगसँगै बंगलादेशको ए टोलीसँग क्षमतावान बलरहरू पनि छन्। खास गरी दायाँ हाते फास्ट बलर हसन मुहम्मद विरुद्ध नेपाली टोलीले चनाखो रहनुपर्ने हुन्छ। उनले पनि बंगलादेशको सिनियर टोलीका लागि खेलिसकेका छन्। बंगलादेश क्रिकेट बोर्डले टप इन T20 सिरिजका लागि आफ्नो बलियो टोली नै पठाएको छ। यो टोली विरुद्ध खेल्न पाउनु नेपाली क्रिकेट टोलीका लागि फाइदाजनक हो। यसअघि नेपालले बंगलादेशको सिनियर टोली विरुद्ध नै सिरिज खेल्ने चर्चा चलेको थियो, तर केही छैन, बंगलादेशको ए टोली पनि बलियो नै छ। यो टोलीमा रहेका अधिकांश खेलाडीहरूले बंगलादेश प्रिमियर लिगमा शानदार प्रदर्शन गर्दै आएका छन्। भिडियोमा बंगलादेशको ए टोली विरुद्ध नेपाली टोलीको विगतको प्रदर्शन कस्तो रहेको छ एकछिन यो विषयमा पनि चर्चा गरौँ। नेपाली टोलीले अहिलेसम्म बंगलादेश ए विरुद्ध खेलेको छैन। नेपाली टोलीले सन् 2014 र सन् 2024 को T20 विश्वकप गरी अहिलेसम्म दुई पटक बंगलादेशको सिनियर टिम विरुद्ध खेलेको छ। दुई पटक नै हार बेहोरेको छ। यसैगरी सन् 2010 र सन् 2019 गरी दुई पटक साउथ एसियन गेम्समा बंगलादेशको अन्डर 23 टोली विरुद्ध खेलेको छ र दुवै खेलमा हार बेहोरेको छ। भिडियोमा अब भने बंगलादेश विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गर्दैछु। नेपाली टिम म्यानेजमेन्टले पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध राम्रो प्लेइङ 11 नबनाएको भन्दै नेपाली क्रिकेट समर्थकहरूले प्रश्न गरिरहेका छन्, किनकि नर्दर्न स्ट्राइक्स विरुद्धको खेलमा नेपाली टिम म्यानेजमेन्ट तथा मुख्य प्रशिक्षक स्टुवर्ट लले करण केसी र नन्दन यादव जस्ता अलराउन्डर प्लेयरहरूलाई बेन्चमा सीमित राखेका थिए। तर बंगलादेश ए जस्तो बलियो टोली विरुद्ध करण र नन्दनले प्लेइङ 11मा ठाउँ बनाउनु पर्ने धेरै नेपाली समर्थकहरूको माग छ। मैले बंगलादेशको ए टोली विरुद्ध बनाएको प्लेइङ 11 यस्तो रहेको छ। बंगलादेश ए विरुद्ध नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले नै ब्याटिङ गर्ने सम्भावना बलियो छ। भुर्तेल अहिले पनि नेपाली टोलीका लागि नम्बर 1 ओपनर ब्याट्सम्यान हुन्। भले उनले पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध 8 रन मात्रै बनाउन सके, तर पनि उनी दोस्रो खेलमा बंगलादेश ए विरुद्ध नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा ब्याटिङ गर्ने सम्भावना बलियो छ। भुर्तेल पछिल्लो समय फर्ममा थिए, तर त्यो फर्मलाई उनले नर्दर्न स्ट्राइक्स विरुद्ध काम लगाउन सकेनन्। नर्दर्न स्ट्राइक्स विरुद्धको खेलमा उनलाई फर्म भेटाउन निकै नै हम्य हम्य परेको थियो। उनी ठूलो सटको प्रयास गरिरहेका थिए, तर उनको ब्याटमा बल कनेक्ट भइरहेको थिएन। त्यसैले उनले अब भने यो दोस्रो खेलमा चनाखो भएर बंगलादेश ए विरुद्धका बलरहरू विरुद्ध बलियो माइन्डसेट र रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। दोस्रो ओपनरका रूपमा आसिफ शेखले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ, किनकि आसिफ शेखमाथि नेपाली टिम म्यानेजमेन्टले सबैभन्दा ठूलो र सबैभन्दा बढी विश्वास गरेको देखिन्छ। उनी फर्ममा नहुँदा पनि, उनले रन नबनाउँदा पनि उनी निरन्तर नेपाली टोलीमा परिरहेका छन् र प्लेइङ 11को महत्त्वपूर्ण खेलाडीका रूपमा खेलिरहेका छन्। तर उनको फर्म त्यति राम्रो छैन, तर पनि नेपाली टिम म्यानेजमेन्टले उनलाई मौका दिइरहेको छ। त्यो मौकाको आसिफले सही सदुपयोग भने गर्न सकिरहेका छैनन्। बंगलादेश ए विरुद्धको खेलमा भने आसिफले आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ र आफ्नो क्षमता र प्रतिभा अनुसारको प्रदर्शन भने गर्नुपर्ने हुन्छ। उनी पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध 11 रनमै आउट भएका थिए। उनीमाथि ठूलो अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षामा उनी खरो उत्रिन सकेनन्। यो दोस्रो खेलमा बंगलादेशको ए टोली विरुद्ध भने उनले अपेक्षा गरे अनुसारको प्रदर्शन गर्नु जरुरी छ। बंगलादेश ए विरुद्धको यो खेलमा तेस्रो नम्बरमा भने भीम सार्की वा आरिफ शेख मध्ये एउटा ब्याट्सम्यानलाई प्लेइङ 11मा मौका दिनुपर्ने हुन्छ। भीम र आरिफलाई नेपाली टोलीको वान डे स्पेलिस्टका रूपमा हेरिन्छ, तर यी दुवै ब्याट्सम्यानले पछिल्लो समय T20 फर्म्याटमा पनि रन बनाइरहेका छन्। आरिफ मध्यक्रममा ब्याटिङ गर्ने ब्याट्सम्यान हुन्, तर उनी टप अर्डरमा पनि ब्याटिङ गर्न सक्छन् र उनलाई नम्बर 3 को ब्याटिङ पोजिसनमा खेलाउनु नेपाली टोलीका लागि उपयुक्त नै हुन्छ। अर्कोतर्फ भीम सार्की पनि नम्बर 3 का प्रबल दावेदार हुन्। वान डे फर्म्याटमा उनी नम्बर 3 मा राम्रो ब्याटिङ गर्दै आएका छन्, त्यसकारण उनलाई T20 फर्म्याटमा पनि टिममा राखिएको हो र T20 फर्म्याटमा पनि उनी तेस्रो नम्बरमा राम्रो प्रदर्शन गर्न सक्छन्। उनले अहिलेसम्म दुईवटा T20 खेल खेलिसकेका छन् र तेस्रो नम्बरमा ब्याटिङ गरिसकेका छन्। एउटा खेलमा उनले शानदार प्रदर्शन गरेका थिए भने अर्को खेलमा सुपर फ्लप बनेका थिए। यो खेलमा तेस्रो नम्बरमा भीम सार्कीलाई प्लेइङ 11मा मौका दिनु पनि ठिकठाक देखिन्छ। चौथो नम्बरमा नेपाली टोलीका लागि रोहित कुमार पौडेलले नै ब्याटिङ गर्ने सम्भावना देखिन्छ। रोहित नेपाली टोलीका लागि निरन्तर चौथो नम्बरमा ब्याटिङ गर्दै आएका छन्। यो सिरिजको पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध उनले चौथो नम्बरमा नै ब्याटिङ गरेका थिए।
चौथो नम्बरमा ब्याटिङ गरेर उनले केही राम्रो सङ्केत अवश्य देखाएका थिए, तर उनको स्ट्राइक रेट भने आलोचनाले भरिएको थियो। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेनन्। प्रयास त उनले राम्रो गरेका थिए, तर त्यो प्रयासले सार्थकता भने पाउन सकेन। पाँचौं नम्बरमा कुशल मल्ललाई नै प्लेइङ 11मा ठाउँ दिँदा अति नै उपयुक्त हुन्छ, किनकि कुशल मल्लले पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध शानदार प्रदर्शन गरेका थिए। उनको प्रदर्शन नर्दर्न स्ट्राइक्स विरुद्ध राम्रो रहेको थियो। उनी नेपाली टिममा थिएनन्, नेपाली टिमबाट उनलाई बाहिर पठाइएको थियो र फेरि टिममा भित्र्याइएको छ। पहिलो खेलमा प्लेइङ 11मा मौका दिइएको थियो, त्यहाँ उनले केही सकारात्मक सङ्केतहरू देखाएका छन् र त्यो सकारात्मक सङ्केतलाई यो खेलमा पनि उनले देखाउनु पर्ने हुन्छ। पहिलो खेलमा गरेको ब्याटिङ प्रदर्शनभन्दा यो खेलमा उनले झन राम्रो ब्याटिङ प्रदर्शन गर्न सकेको खण्डमा नेपाली टोलीका लागि जित पनि हुन सक्छ, नेपाली टोलीले राम्रो नतिजा पनि ल्याउन सक्छ। छैटौं नम्बरमा नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। पहिलो खेलमा उनले अत्यन्तै खराब प्रदर्शन गरेका थिए। उनको प्रदर्शनको अहिले पनि आलोचना भइरहेको छ। उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसकेपछि उनलाई प्लेइङ 11बाटै हटाउनु पर्ने धेरै नेपाली समर्थकहरूको माग रहेको छ। तर पनि के गर्ने, दिपेन्द्र एउटा राम्रो खेलाडी हुन्। आगामी दिनमा उनी नेपाली टोलीका लागि झनै सबैभन्दा महत्त्वपूर्ण हतियार हुन्। त्यसैले उनलाई चाँडोभन्दा चाँडो फर्ममा ल्याउनु जरुरी छ। दिपेन्द्रले पहिलो खेलमा आलोचनात्मक प्रदर्शन गरे। उनलाई बल र ब्याट कनेक्ट गराउन निकै नै मुस्किल भइरहेको थियो। उनी प्रयास त गरिरहेका थिए, तर त्यो प्रयासले सफलता पाउन नसक्दा उनको प्रदर्शन अत्यन्तै झुर देखिएको थियो। तर यो खेलमा भने उनले राम्रो प्रदर्शन गर्नु जरुरी छ। उनी चाँडोभन्दा चाँडो फर्ममा फर्किनु जरुरी छ। नेपाली टोलीका लागि सातौं नम्बरमा गुलसन झाले प्लेइङ 11मा मौका पाउने पक्का छ। गुलसनले पहिलो खेलमा राम्रो प्रदर्शन गरेका थिए, राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। उनले नर्दर्न स्ट्राइकका बलरहरूमाथि कहर नै मच्चाएका थिए, लगातार ठूला सटहरू हिर्काउन सफल भएका थिए। तर एउटा गल्तीले उनी रिभर्स स्विप खेल्ने क्रममा बोल्ड आउट हुन पुगे। त्यो कमजोरी उनले बङ्गलादेश विरुद्धको यो खेलमा भने देखाउनु पर्ने छैन। यी कमजोरीहरूमा उनले सुधार गर्नुपर्नेछ। बलिङमा उनको प्रदर्शन पहिलो खेलमा त्यति राम्रो हुन सकेन। दोस्रो खेलमा मौका पाएको खण्डमा उनले बलिङमा पनि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। ब्याटिङमा त उनले झन राम्रो प्रदर्शन गरेर नेपाली टोलीका लागि वान म्यान आर्मी जस्तै भएर खेल जिताउनु पर्ने आवश्यकता छ। त्यसैगरी आठौं खेलाडीको रूपमा प्लेइङ 11मा सोमपाल कामीले मौका पाउने स्पष्ट छ। सोमपाल कामी पहिलो खेलमा त्यति प्रभावकारी देखिन सकेनन्। उनको बलिङ प्रदर्शन अत्यन्तै झुर देखिएको थियो। उनी अहिले पनि नेपाली टोलीका लागि नम्बर 1 फास्ट बलर हुन्, तर उनले पहिलो खेलमा नर्दर्न स्ट्राइक्स विरुद्ध नम्बर 1 फास्ट बलरको जस्तो प्रदर्शन गर्न सकेनन्। सोमपालले यो खेलमा भने जिम्मेवारी लिनु जरुरी छ। आफू नेपाली टोलीका लागि महत्त्वपूर्ण बलर हुँ भन्ने उनले जति चाँडो थाहा पाउन सक्यो त्यति नै नेपाली टोलीका लागि फाइदाजनक छ। मौका पाएको खण्डमा उनले ब्याटिङमा पनि शानदार प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु जरुरी छ। नेपाली टोलीका लागि 9 नम्बरमा करण केसीलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ, किनकि करण केसी नेपाली टोलीका लागि सबैभन्दा खतरनाक खेलाडी हुन्। T20 फर्म्याटमा त उनको प्रदर्शन झन दमदार हुने गर्दछ। उनको सट्टामा नेपाली टिम म्यानेजमेन्टले पहिलो खेलमा रुपेश सिंहलाई प्लेइङ 11मा मौका दिएको थियो, तर रुपेशको प्रदर्शन पहिलो खेलमा त्यति दमदार हुन सकेन। एउटा युवा खेलाडी हुन् रुपेश सिंह, तर पनि उनले मौका पाउनुपर्छ, नपाउने होइन, तर महत्त्वपूर्ण खेलमा नेपाली टिम म्यानेजमेन्टले आफ्नो नम्बर 1 T20 player अर्थात् अनुभवी खेलाडी करण केसीलाई नै प्लेइङ 11मा मौका दिनुपर्ने देखिन्छ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले खेल्ने पक्का छ। सन्दीप लामिछानेको प्रदर्शन पहिलो खेलमा निकै नै शानदार रहेको थियो। उनले दमदार प्रदर्शन गरेका थिए। इकोनोमिकल रूपमा उनी केही महँगो अवश्य साबित भएका थिए, तर उनी विकेट चट्काउन भने सफल रहेका थिए। 11औं नम्बरमा भने नेपाली टिम म्यानेजमेन्टले साहब आलमलाई नै प्लेइङ 11मा मौका दिनु जरुरी छ, किनकि यो मरारा क्रिकेट ग्राउन्डमा स्पिनरहरू पनि हाबी भइरहेका छन्। त्यस्तो अवस्थामा एउटा प्रिमियर स्पिनरका रूपमा साहब आलमलाई नेपाली टिमले प्लेइङ 11मा मौका दिनु जरुरी छ र उनी विकेट पनि चट्काइरहेका छन् र किफायती बलिङ गर्न पनि सफल भइरहेका छन्।